म सपना लामा, तपाईहरुलाई आजको कक्षामा स्वागत छ। आजको कक्षामा हामी कक्षा 6 को साइन्सको इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत टेक्नोलोजीका बारेमा चाहिँ पढ्न गइरहेका छौँ। आउनुहोस् अब कक्षा सुरु गरौँ है त। आजको कक्षामा हामी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजी अन्तर्गत चाहिँ सबैभन्दा पहिला हामी टेक्नोलोजी भनेको के हो, यसले चाहिँ हाम्रो लाइफलाई कसरी इजी बनाइरहेको छ भन्ने कुरामा छलफल गर्छौँ र त्यस पछाडि हामीले लोकल टेक्नोलोजी र मोडर्न टेक्नोलोजीको बारेमा चाहिँ के चाहिँ भिन्नताहरू रहेछ, यिनीहरू एकअर्कासँग चाहिँ यिनीहरूको कम्पेरिजन चाहिँ हामीले पनि छलफल गर्छौँ है। सो बेसिकली अब टेक्नोलोजी है, टेक्नोलोजी भन्नाले चाहिँ के बुझिन्छ त भन्दाखेरि नेपालीमा चाहिँ यसलाई हामीले प्रविधि भनेर भन्छौँ र हाम्रो चाहिँ ज्ञानहरूलाई, हाम्रो सिपहरूलाई र विभिन्न उपकरणहरू होइन, डिभाइस मसिन्सहरू युज गरेर चाहिँ हामीले हाम्रो डेली लाइफमा जति पनि गर्ने कामहरू हुन्छ त्यो कामहरूलाई चाहिँ इजियर बनाउनको लागि युज गर्ने र हाम्रो प्रब्लम्सहरूलाई सल्भ गर्नलाई युज हुने विधिलाई नै हामीले चाहिँ टेक्नोलोजी, प्रविधि भनेर भन्छौँ। The use of knowledge, tools, skills and machine to make our life easier and solve problems है। अब यो प्रविधिमाले चाहिँ अब के के कुरालाई इन्क्लुड गर्छ त भन्दाखेरि हामीले हाम्रो डेली लाइफमा युज गर्ने उपकरणहरू जस्तै कम्प्युटर होइन, फोन, अब हामीले युज गर्ने भेहिकलहरू जस्तै कार्सहरू भयो होइन, र इभन सिम्पल है, सिम्पल जुन टुल्सहरू हुन्छ जुन हामीले चाहिँ हाम्रो डेली लाइफमा युज गरिरहेको, जस्तै अब व्हिल भयो होइन, त्यसरी नै इभन पेन्सिल अथवा पेन, सिजर्स एसेट्रा, यिनीहरू सबै भनेको चाहिँ यही प्रविधिकै अन्तर्गत, टेक्नोलोजीकै अन्तर्गत पर्छ। सो अब हाम्रो जुन यो प्रविधि छ, यो प्रविधिले चाहिँ यसले चाहिँ हाम्रो लाइफलाई इजियर बनाउँछ भनेर जुन हामीले कुरा गऱ्यौँ है। सो अब यसले हाम्रो लाइफ कसरी इजियर बनाउँछ त भन्दाखेरि अब यसले यसको युजेसहरू होइन, जेनरली यसको युजेसको कुरा गर्नु पर्दाखेरि टेक्नोलोजीलाई चाहिँ हामीले कहाँ कहाँ युज गर्छौँ, कसरी कसरी के के को लागि युज गर्छौँ त भन्दा सबभन्दा पहिला त यसले चाहिँ हामीलाई केमा हेल्प गर्छ त भन्दाखेरि हेल्प्स अस इन कम्युनिकेसन है। हामीलाई चाहिँ एकअर्कासँग चाहिँ आफ्नो कुराहरू सेयर गर्नको लागि, ओपिनियनहरू सेयर गर्नको लागि, इन्फर्मेसनहरू सेयर गर्नको लागि पनि हामीलाई टेक्नोलोजीले हेल्प गरिरहेको छ। अहिले जुन हाम्रो यो नयाँ प्रविधिकै कारणले गर्दाखेरि पनि हाम्रो जुन हेल्थ सेक्टर छ त्यो हेल्थ सेक्टरमा पनि यसले धेरै नै ठुलो भूमिका खेलिरहेको छ र हाम्रो जुन इन्भाइरोमेन्टमा चाहिँ धेरै धेरै नयाँ उपकरणहरूको चाहिँ यो टेक्नोलोजीले गर्दाखेरि इन्भेन्सन भइरहेको कारणले गर्दाखेरि चाहिँ हेल्थ केयर रिलेटेड पनि इम्प्रुभमेन्ट्सहरूमा चाहिँ टेक्नोलोजीले एकदमै धेरै हेल्प गरेको छ। अब बुस्ट एजुकेसन भन्ने कुरा छ है, यसमा पनि त्यही हो, हामीलाई चाहिँ अहिले केही कुरा जान्न सिक्न होइन मन लाग्यो भने हामीले धेरै चाहिँ त्यसमा चाहिँ हामीले कसरी सिक्ने होला भनेर चाहिँ हामीले चाहिँ सोचिरहनु पर्दैन, किनभने अहिले हामीहरूको सबैको हात हातमा चाहिँ मोबाइल हुन्छ, ट्याब हुन्छ, इभन हाम्रो घरमा डेस्कटप कम्प्युटर्सहरू हुने कारणले गर्दाखेरि चाहिँ यो यही कुराहरूलाई युज गरेर चाहिँ हामीले चाहिँ आफ्नो हातमै होइन घरमै बसेर पनि पढाइ सम्बन्धी चाहिँ खोज तलासहरू गर्न सक्छौँ र त्यसैले गर्दाखेरि चाहिँ यसले चाहिँ हाम्रो केमा पनि हेल्प गर्छ त भन्दाखेरि हाम्रो एजुकेसनमा पनि बुस्ट एजुकेसन है। अनि अर्को भनेको चाहिँ मेक्स our work faster. अब हाम्रो कामहरूलाई पनि यसले चाहिँ एकदमै सरल होइन, सरल सँगसँगै चाहिँ के बनाइदिन्छ त भन्दाखेरि एकदमै इजियर बनाइदिन्छ एन्ड फास्टर पनि है, र यसले चाहिँ हामीलाई छिट्टो काम गर्न पनि एकदमै धेरै चाहिँ मद्दत गरिरहेको हुन्छ। त्यसरी नै अर्को भनेको चाहिँ सल्भिङ प्रब्लम्स है, हाम्रो प्रब्लम्सहरूलाई पनि सल्भ गर्नमा चाहिँ टेक्नोलोजीले चाहिँ एकदमै ठुलो हेल्प गर्छ भने अर्को भनेको चाहिँ एडभान्सिङ सोसाइटी, हाम्रो सोसाइटीलाई चाहिँ दिन प्रतिदिन चाहिँ यसले के गर्दै गरिरहेको छ त भन्दाखेरि एडभान्स हुनुमा होइन, नयाँ नयाँ प्रविधिहरूलाई युज गरेर चाहिँ नयाँ नयाँ प्रविधिको इन्भेन्सनले गर्दा हाम्रो सोसाइटीलाई पनि यसले एकदम धेरै एडभान्स चाहिँ बनाइरहेको छ। ओके, सो अब चाहिँ हामी comparison between local and modern technology है, लोकल र मोडर्न टेक्नोलोजी चाहिँ एकअर्कासँग कसरी चाहिँ भिन्न छ भन्ने कुरामा चाहिँ हामी अब छलफल गर्छौँ। र यसमा चाहिँ हामीले जस्तै यसको डिफ्रेन्ट डिफ्रेन्ट फिचर्सहरू, क्यारेक्टरिस्टिक्सहरूको बाट चाहिँ कसरी एकअर्कासँग चाहिँ डिफ्रेन्ट छ त भनेर यसको कम्पेरिजन चाहिँ हामीले गर्छौँ। सो सबैभन्दा पहिला चाहिँ यसको डेफिनेसन, अब लोकल टेक्नोलोजी भनेको के हो र मोडर्न टेक्नोलोजी भनेको के हो भन्ने कुरा है। अब अब लोकल टेक्नोलोजी भन्नाले त्यो खालको टेक्नोलोजी हो जुन चाहिँ ट्रेडिसनल होइन, ट्रेडिसनल टुल्सहरू, ट्रेडिसनल मेथड्सहरू, ट्रेडिसनल टेक्निक्सहरूलाई चाहिँ युज गरेर कुनै एउटा स्पेसिफिक सर्टन स्मल रिजनहरूमा चाहिँ युज हुने टेक्नोलोजीलाई चाहिँ हामीले चाहिँ लोकल टेक्नोलोजी भन्छौँ भने एडभान्स टेक्नोलोजी भन्नाले अथवा मोडर्न टेक्नोलोजी भन्नाले चाहिँ एडभान्स होइन, नयाँ नयाँ खालको टुल्सहरू, मसिन्सहरू र सिस्टम्सहरूलाई चाहिँ युज गर्ने र त्यो सँगसँगै चाहिँ साइन्टिफिक नलेजहरू चाहिँ जस्तै त्यसलाई चाहिँ एकदमै धेरै डेप्थमा स्टडी गरेर साइन्टिफिकल्ली चाहिँ यो करेक्ट हो भन्ने हिसाबले चाहिँ त्यसलाई चाहिँ युज गर्ने जुन टेक्नोलोजी छ त्यसलाई चाहिँ हामीले मोडर्न टेक्नोलोजी भनेर भन्छौँ। सो अब यसको डेभलपमेन्टको कुरा है, लोकल टेक्नोलोजी चाहिँ कसरी डेभलप भएको छ त भन्दाखेरि त्यही ट्रेडिसनल नलेजहरू है, र ट्रेडिसनल नलेज र लोकल्ली अभाइलेबल जुन मटेरियल्सहरू छ त्यो मटेरियललाई युज गरेर चाहिँ लोकल टेक्नोलोजीको चाहिँ डेभलपमेन्ट होइन, इन्भेन्सन भएको हो भने मोडर्न टेक्नोलोजीको चाहिँ यो त्यही लोकल खासमा यो मोडर्न टेक्नोलोजीको बेस भनेको चाहिँ यो लोकल टेक्नोलोजी नै हो होइन। र त्यही लोकल टेक्नोलोजीलाई नै अब साइन्टिफिकल्ली स्टडी गरेर त्यसको बारेमा रिसर्च गरेर चाहिँ त्यसलाई अझ एडभान्स चाहिँ बनाएर चाहिँ यो साइन्टिफिक रिसर्चेस र इन्डस्ट्रियल इनोभेसन्सको कारणले गर्दाखेरि चाहिँ मोडर्न टेक्नोलोजीको चाहिँ डेभलपमेन्ट भएको छ है। सो अब यिनीहरू बिचको क्षमताको कुरा गर्नु पर्दाखेरि लोकल टेक्नोलोजी छ जुन त्यो लोकल टेक्नोलोजीलाई चाहिँ युज गर्नुको लागि चाहिँ युज गर्दाखेरि चाहिँ यसले चाहिँ धेरै टाइम लगाइरहेको हुन्छ र प्लस यसमा चाहिँ हामीले धेरै एफोर्ट पनि लगाउनु पर्ने हुन्छ भने मोडर्न टेक्नोलोजी चाहिँ in comparison to local technology यो चाहिँ एकदमै फास्टर हुन्छ, यसले दिने रिजल्ट पनि एकदमै मोर एक्युरेट हुन्छ र यो एकदमै इफिसियन्ट भनेको एकदमै यसलाई चाहिँ हामीले स्मुथली प्रपरली चाहिँ यसलाई युटिलाइज चाहिँ गर्न सक्छौँ। सो यसको अब कस्टको कुरा गर्नु पर्दाखेरि चाहिँ जुन यो लोकल टेक्नोलोजी छ यो युजली त्यस्तो धेरै महँगो चाहिँ हुँदैन, यो चाहिँ सस्तै हुन्छ। अब सस्तो हुनुको कारण पनि के छ त भन्दाखेरि यो चाहिँ इजिली त्यो अभाइलेबल होइन, आफ्नो हाम्रो वरिपरि नै इजिली अभाइलेबल हुने लोकल मटेरियल्सहरूबाट बन्ने कारणले गर्दाखेरि चाहिँ यो चाहिँ धेरै महँगो हुँदैन, यो लेस एक्सपेन्सिभ नै हुन्छ भने मोडर्न टेक्नोलोजी चाहिँ अब एकदम एडभान्स मटेरियल्सहरू, एडभान्स प्रोडक्टहरूको युजले बनाउने कारणले गर्दाखेरि चाहिँ यो प्राय चाहिँ महँगो नै एक्सपेन्सिभ नै हुन आउँछ। सो अब यसको इम्प्याक्टको बारेमा कुरा गर्नु पर्दाखेरि लोकल टेक्नोलोजी जुन छ यो चाहिँ एकदमै इको फ्रेन्डली हुन्छ र सस्टेनेबल भनेको यो चाहिँ लङ टाइम ड्युरेबल पनि हुन्छ, इको फ्रेन्डली पनि हुन्छ। यसले कुनै पनि धेरै जसो चाहिँ यसले कुनै पनि इन्भाइरोमेन्टल इस्युजहरू चाहिँ यसले क्रिएट गर्दैन भने लोकल टेक्नोलोजी जुन छ यो लोकल टेक्नोलोजीले चाहिँ हाम्रो चाहिँ एकदम कम्प्लेक्स प्रब्लम्सहरूलाई सल्भ गर्नलाई त हामीलाई एकदमै मद्दत चाहिँ गरिरहेको हुन्छ, तर त्यो सँगसँगै चाहिँ सर्टेन टाइममा चाहिँ यसले चाहिँ अब इन्भाइरोमेन्टल इस्युजहरू जस्तै पल्युसन्सहरू होइन, यस्तो खालको इन्भाइरोमेन्टल इस्युजहरू चाहिँ क्रिएट गर्न सक्छ है। So uses of local and modern टेक्नोलोजीको कुरा गर्नु पर्दाखेरि लोकल टेक्नोलोजीहरू चाहिँ मोस्टली भिलेज एरियाजहरूमा, रुरल एरियाजहरूमा चाहिँ र थोरै नम्बर अफ पिपल, थोरै कम्युनिटीमा चाहिँ यो युज भइरहेको हुन्छ भने मोडर्न टेक्नोलोजी छ यो चाहिँ वर्ल्ड वाइड ग्लोबल्ली चाहिँ इन्डस्ट्रिजहरूमा, सिटिजहरूमा र हाम्रो डेली लाइफमा चाहिँ यो युज भइरहेको हुन्छ। सो अब यसको एक्जाम्पलको कुरा गर्नु पर्दाखेरि जस्तै लोकल टेक्नोलोजीमा चाहिँ होइन sickle, water mill, handmade pottery, herbal medicine होइन, हँसिया भयो, हातले बनाउने जुन माटोको भाँडाहरू भयो होइन, हर्बल मेडिसिन, आयुर्वेदिक मेडिसिन्सहरू भयो है, अनि अब कुटो, ढिकी, यिनीहरू सबै चाहिँ केमा पर्छ त भन्दा लोकल टेक्नोलोजीमा पर्छ भने मोडर्न टेक्नोलोजीमा चाहिँ जस्तै ट्र्याक्टर्सहरू होइन, अनि अब चाहिँ इलेक्ट्रिक मिल, अनि रोबोटिक म्यानुफ्याक्चरिङ, जस्तो अहिले त फ्याक्ट्रिजहरूमा चाहिँ मसिनले आफै नै धेरै काम चाहिँ अलमोस्ट मोर देन 50% काम चाहिँ मसिनले नै चाहिँ गरिरहेको हुन्छ होइन। सो त्यो रोबोटिक म्यानुफ्याक्चरिङहरू, अब मोडर्न मेडिसिन भन्ने जस्तै आउने ट्याब्लेट्सहरू भयो होइन, त्यो जस्तो त्यो मेडिसिन्सहरू चाहिँ सबै केमा पर्छ त भन्दाखेरि मोडर्न टेक्नोलोजी जस्तै ग्राइन्डर्सहरू, मिक्सचरहरू, यिनीहरू सबै चाहिँ केमा पर्ने भयो त मोडर्न टेक्नोलोजीमा चाहिँ पर्ने भयो है। ओके, सो तपाईँहरूलाई आजको गृह कार्य टेक्नोलोजी भनेको के हो त्यसको बारेमा लेख्नु होला। नम्बर 2मा चाहिँ एडभान्टेजेस अफ टेक्नोलोजी, टेक्नोलोजीको एडभान्टेजेसहरू के छ त्यो लेख्नु होला र चारवटा चाहिँ मोडर्न र लोकल टेक्नोलोजीको डिफ्रेन्सेस लेख्नु होला है। तपाईँहरूलाई आजको कक्षा कस्तो लाग्यो त? तपाईँहरूका कुनै सुझाव वा गुनासाहरू छन् भने हामीलाई सम्पर्क गर्ने ठेगाना हो learning@work.edu.np। अर्को कक्षामा फेरि अर्को पाठ लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि धन्यवाद।